नमस्कार सबैमा। आज मेरो छुट्टी, आज अब छुट्टीको दिन यो पनि काट्नु पर्यो हैन, मिलाउनु पर्यो, बाल काट्नु पर्ने। खोल्टीमा हेरेको 1 रुपियाँ रहेन रहेछ। फेरि यस्तो घाम छ है, अब एटिएम त जानै पर्यो। अनि फेरि घाम भए पनि यसो फ्रीमा त काटिदिँदैन, 10 रुपियाँ लिइहाल्छ, रुपियाँ होइन रियल, 10 रियल लिन्छ। यो बनाएको 5 15 रियल, 15 रियल त चाहियो क्यास। खोल्टीमा हेरेको 1 रुपियाँ पनि रहेन रहेछ। अनि अब के गर्ने भनेपछि अब बिर्खे जानै पर्यो। अब एटिएममा घाम छ भनेर पनि भएन। अनि चल्यो बिर्खे, अब एटिएमतिर जान्छ। आज छुट्टीको दिन टक्क बाल काट्छ, दारी मिलाउँछ। तर अब एटिएममा गएर टक्क पैसा निकालेर लिएर आएर बाल त काट्नु पर्यो। ल साथीहरू, यस्तै छ हाम्रो खाडीको जिन्दगी। यस्तो घाम टल्किरहेछ, घामलाई हेर्नु यस्तो टल्किरहेछ है। गार्डनमा पनि कोही छैन मान्छेहरू गर्मीको कारणले। टक्क सबैजना रुम रुममै बसे आज, कोही छैन, चराहरू मात्रै बसेछ। म अब एटिएमतर्फ जाँदैछु। एटिएममा पनि भिड हुन सक्छ, तर आज छैन होला, आज मङ्गलबार हो, मान्छेहरू ड्युटीमा छ। अनि ल म अब एटिएममा गएर पैसा निकालिसकेपछि फेरि पनि आउनेछु है त। गर्मी छ, बाहिर धेरै बेर बस्नु पनि सकिँदैन। गार्डनमा फुलहरू टक्क फुलिरहेछ। नेपालमा चैत वैशाखमा लाली गुराँस फुले जस्तो गाउँतिर यहाँ पनि फुलेछ फुलहरू। फुलहरू फुल्दाखेरि मौसम नै अर्कै जस्तो देखिँदो रहेछ, कस्तो राम्रो फुलेछ। गार्डनमा अहिले खेलाडीहरू त होइन, परेवाहरू चाहिँ खेल्दै रहेछ। लगभग यहाँ गन्ने भने 1000भन्दा माथि परेवा होला। फुलहरू ढकमक्क फुलेको छ। गर्मीले रोड पनि टल्केको छ। खाली आँखाले त बाहिर हिँड्न हेर्न पनि सकिँदैन। 42-45 डिग्री होला, तर पनि लास्टै गर्मी छ, ह्युमिडिटी धेरै छ।
यहाँ परेवाहरू गर्मीले पुरा थरथर कामेर बसिरहेछ। पैसा निकालेर रुममा पनि आइयो। अब टक्क साथीहरूसँग खाना खान गइन्छ। पहिला 12 बजे ड्युटी जाने साथीहरू हुनुहुन्छ, साथीहरूसँग खाना खान गएर त्यसपछि बल्ल बाल काट्ने, दारी काट्ने कार्यक्रम सुरु हुन्छ भाइ। अब बाल काट्न जाने बेलामा र बाल काटेर निक्लिसकेपछि फेरि म आउने नै छु, त्यति बेला प्रतीक्षा गर्नुलाई त। बाल पनि काटियो साथीहरू, भर्खर बाल काटेर निक्लिँदैछु। यो बाल काट्ने ठाउँ। अब रुममा गएर नुहाइधुवाइ गरिन्छ। हावा पनि चलेको छ, तर तातो हावा चलेको छ आज, एकदम तातो हावा छ। आज छुट्टीको दिन बाल काटियो, दारी काटियो, नुहाइन्छ रुममा। बाहिर जाने प्रोग्राम छ, सायद बाहिर पनि गइन्छ होला। बाहिर गयो भने म भिडियो बनाउँछु। हाम्रो रुम अगाडि सब फुलहरू रोप्नु भएको साथीहरूले। यो चाहिँ हाम्रो टक्क फुल फुलेको रुम अगाडि। अहिले भने टक्क रुममा आइयो साथी। अब टक्क नुहाइन्छ। नुहाइधुवाइ गरिसकेपछि त्यसपछिको भिडियो फेरि आउँदैछ।